हेलो साथीहरू, नमस्कार सबैजनालाई। मेरो युट्युब च्यानलमा तपाईहरु सबैलाई स्वागत छ। आज चाहिँ नि मैले तपाईहरुलाई नयाँ रेसिपी लिएर आएकी छु अनि आलु र लामो हरियो बोडीको तरकारीको रेसिपी लिएर आएकी छु। तपाईले हेरेर साथ दिनुहोला, माया गरिदिनु होला। सब्स्क्राइब नगर्नुभएको साथीले सब्स्क्राइब गरेर पनि साथ दिनुहोला है। अनि मेरो चाहिँ यहाँ सबै सामानहरू लगभग रेडी गरिसकेँ मैले। अनि यो चाहिँ नि लामो हरियो बोडीलाई लामो लामो गरेर काटेकी छु मैले। अनि त्यसपछि आलुलाई पनि मैले लामो गरेर काटेकी छु। अनि प्याज, अनि यो टमाटर, अनि यो लसुन अदुवालाई मैले चाहिँ नि औखालमा पिनेको खलमा, अनि यो धनियाँ, अनि यो चाहिँ मेथी, अनि यो जिरा, बेसार, गरम मसला, अनि यो नुन, अनि यो चाहिँ नि पाप्रिका। यो चाहिँ कलरको लागि पाप्रिका हाल्यो भने एकदम राम्रो कलर देखाउँछ, त्यही भएर मैले पाप्रिका हाल्छु। ल है साथीहरू, मैले चाहिँ नि लगभग सबै सामान रेडी गरिसकेपछि अब आलु र लामो हरियो बोडीको तरकारी बनाउने तर्खरमा लाग्दछु। तपाईहरु पनि मसँगै बनाउनु होला, पकाउनु भएन भने बोडीको तरकारी पकाउँदै हुनुहुन्छ भने पनि मसँगै बनाउनु होला भन्न चाहन्छु। अनि त्यसपछि मैले प्यान बसालेँ अनि हिट पनि अन गरेँ। मिडियम हिट गर्नु होला। यो प्यान तातिसकेपछि मैले यसमा तेल पनि राखेँ। अनि तेल तातिसकेपछि मेथी फुराएँ अनि जिरा फुराएँ। जिरा र मेथी फुराइसकेपछि मैले प्याज पनि फुराएँ। मैले प्याज फुराइसकेपछि यसलाई मैले राम्रोसँग चलाएँ। तपाईहरुले पनि राम्रोसँग चलाउनु होला। हिट मिडियम गर्नु होला। लगभग प्याज यतिको भइसकेपछि मैले लामो लामो गरेर काटेको आलु हालेँ। अनि त्यसपछि मैले लामो गरेर काटेको बोडी पनि हालेँ। त्यसपछि यसलाई राम्रोसँग चलाइदिनु होला। राम्रोसँग चलाइसकेपछि तपाईले यसमा एड गर्न सक्नुहुनेछ बेसार, अनि त्यसपछि नुन स्वादअनुसार राख्नु होला तपाईले। त्यसपछि मैले यसलाई राम्रोसँग चलाएकी छु ताकि जताततै नुन र बेसार लागोस् भनेर। अनि त्यसपछि मैले यहाँ खलमा पिनेको लसुन अदुवाको पेस्टलाई हालेँ। पेस्टलाई राखिसकेपछि राम्रोसँग चलाएर ढक्कनले छोपिदिएँ। एकछिन ढक्कनले छोपिदिइसकेपछि फेरि उगारेर राम्रोसँग चलाएँ। त्यसपछि मैले मसला हालेँ, गरम मसला, जिरा र धनियाँको। अनि त्यसपछि फेरि राम्रोसँग छोपिदिएँ एकछिन। अनि त्यसपछि फेरि उगारेर फेरि राम्रोसँग चलाइदिएँ। पाप्रिकाको धुलो राखेँ, यसले चाहिँ नि कलर राम्रो आउँछ। अनि त्यसपछि टमाटर राखेँ। टमाटर राखिसकेपछि यसलाई राम्रोसँग चलाउनु पर्छ। यसलाई राम्रोसँग चलाइसकेपछि मैले एकछिन ढक्कन लगाएर राखेँ। अनि उगारेर एकैछिन मैले राम्रोसँग चलाइदिएँ फेरि। त्यसपछि तपाईले यसमा थोर थोरै पानी हालेर बिस्तारै चलाउँदै गर्नुहोला। थोरै थोरै पानी हालेर चलाउँदै गरिसकेपछि यसलाई एकैछिन ढक्कनले छोपेर राखिदिनु होला। ढक्कनले छोपिसकेपछि यतिको देखिएको छ। बोडी र आलुको तरकारी लगभग रेडी भइसक्यो। तपाईले देख्न सक्नुहुनेछ कस्तो मिठो देखिएको। मैले बनाएको आलु र बोडीको तरकारी यस्तो देखेको छ। भाँडोमा हाल्दा कस्तो मिठो देखिएको। तपाईहरुले पनि यस्तै बनाएर खानुहोला।
अनि मेरो हौसला र उत्साहको लागि तपाईहरुले लाइक, कमेन्ट, सब्स्क्राइब गरिदिनु होला। धन्यवाद।